हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 2636 संक्रमित थपिए, 20 जनाको मृत्यु। भोलिदेखि चितवनको सरकारी अस्पतालमा मात्र कोभिडको निशुल्क उपचार। एमालेको बैठकमा माधव नेपाल सहित 11 नेता बाहेक अरूलाई निम्तो। उपत्यकाका फाँटमा असार 15 को सेलिब्रेसन। र भारतमा कार चोरेर नेपालमा प्रयोग, नक्कली बिलबुक सहित 4 जना पक्राउ। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 2636 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7259 जनामा गरिएको PCR परीक्षणमा 1728 र 4489 एन्टिजेन परीक्षणमा 908 गरी 2636 जनामा संक्रमण पुष्टि भएको हो। सोमबार 11,640 जनामा परीक्षण गर्दा 2444 जनामा संक्रमण देखिएकोमा मंगलबार 11,748 जनामा परीक्षण गर्दा झण्डै 200 जना बढी संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 4489 जना रहेको छ। यस्तै कोरोना संक्रमणका कारण 20 जनाको मृत्यु भएको छ। हाल देशमा सक्रिय संक्रमितको संख्या 35,310 जना रहेको छ। यता चितवनमा कोरोना संक्रमणबाट आज 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनले उपलब्ध गराएको तथ्याङ्क अनुसार आज मृत्यु भएको 2 जना मध्ये एकजना चितवनका र अर्का एकजना चितवन बाहिरका हुन्। भरतपुर अस्पतालमा एकजना र अन्य अस्पतालमा एकजना संक्रमितको मृत्यु भएको हो। यस्तै विगत 24 घण्टामा 28 जना कोरोना संक्रमित बिरामी डिस्चार्ज भएका छन्। चितवनका विभिन्न अस्पतालमा 233 जना कोरोना संक्रमित बिरामीले उपचार गराइरहेका छन्, जसमध्ये आइसियुमा 95 जना, भेन्टिलेटरमा 17 जना, एचडियुमा 24 जना र जनरल बेडमा 114 जना रहेका छन्। भोलि बुधबारदेखि भरतपुरको सरकारी अस्पतालमा मात्रै कोभिड-19 को संक्रमितको निशुल्क उपचार हुने भएको छ। सरकारले कोभिड संक्रमितको निशुल्क उपचारका लागि सम्झौता गरेका निजी अस्पताललाई कोभिड अस्पतालको सूचीबाट हटाएसँगै भोलिदेखि सरकारी अस्पताल र प्रतिष्ठानबाट मात्रै कोभिड संक्रमितको निशुल्क उपचार हुने भएको हो। चितवनमा विभिन्न पालिकामा स्वास्थ्य केन्द्र र अस्पतालले कोरोनाको सामान्य खालको चेक जाँच गर्दै आएको भए पनि कोरोनाका गम्भीर बिरामीलाई भरतपुर अस्पताल सहित निजी अस्पतालमा चितवन मेडिकल कलेज, पुरानो मेडिकल कलेज र क्यान्सर अस्पतालले कोरोनाको उपचार गराउँदै आएका थिए। अब भरतपुर अस्पताल बाहेक अन्य अस्पतालमा गरिएको उपचार खर्च सरकारले नबेहोर्ने भएको छ। यसअघि सम्झौता गरिएका मेडिकल कलेजहरूलाई आजसम्म भर्ना भएकाको आजकै मितिले 10 दिनसम्मको शोध भर्ना रकम उपलब्ध गराइने र भोलिदेखि भर्ना भएका कोभिड संक्रमितको उपचार गरे बापतको शोध भर्ना रकम उपलब्ध नगराइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले निजी अस्पताल तथा मेडिकल कलेजहरूलाई कोभिड संक्रमितको उपचारमा सरकारले तोके भन्दा बढी शुल्क नलिन आग्रह गरेको छ। सरकारले यसअघि विभिन्न निजी अस्पतालहरूसँग सम्झौता गरी कोभिड संक्रमितको निशुल्क उपचारको व्यवस्था मिलाएको थियो। सामान्य संक्रमितको उपचार गरे बापत 3500, अक्सिजन सहितका संक्रमितको 7000 र सघन उपचार गरे बापत 15,000 दैनिक प्रति व्यक्ति रकम उपलब्ध गराउँदै आएको थियो। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेताहरूलाई पनि बोलाइएको छ। बुधबार बिहान 11 बजे बस्ने महाधिवेशन आयोजक कमिटिको बैठकमा माधव नेपाल समूहका केन्द्रीय सल्लाहकारहरूलाई बैठकमा बोलाइएको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। तर वरिष्ठ नेता झलनाथ खनाल, नेता नेपाल, भीम रावल, रामकुमारी झाँक्री, कल्याणी खड्का लगायत 11 जनालाई भने बोलाइएको छैन। अध्यक्ष केपी शर्मा ओलीले 10 जेठमा नेता खनाल नेपाल सहित पार्टीबाट निष्कासन गर्नुभएको थियो। कारबाहीमा परेका बाहेक सबैलाई बैठकमा बोलाइएको छ। यो बैठकबाट 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी विघटन गर्ने तयारी छ। गएको 28 फागुनमा अध्यक्ष केपी शर्मा ओलीले 10औं महाधिवेशन आयोजक कमिटी बनाएर पनि सर्वोच्च अदालतले मान्यता दिएन। त्यसपछि 2 जेठ 2075 को एमाले पार्टी कमिटी विधान र नेतृत्व कायम गर्ने तयारी अध्यक्ष ओलीले गर्नुभएको छ।
आज असार 15 गते सरकारले यो दिनलाई धेरै वर्षदेखि धान दिवसको रूपमा मनाउँदै आएको छ। यो दिन देशका धेरै ठाउँमा रोपाइँ गर्नका लागि मौसम पनि अनुकूल हुन्छ। काठमाडौँ उपत्यकामा त असार 15 गतेसम्म रोपाइँ अन्तिम चरणमा पुगिसकेको हुन्छ। सरकारले धान दिवसको रूपमा मनाउने यो दिवस मन्त्री, सरकारी अधिकारी, नेता र सहरवासीमा रोपाइँ सेलिब्रेसन गर्ने दिन बन्ने गरेको छ। उपत्यकाको छेउछाउमा रहेका फाँटहरूमा असार 15मा नेता, मन्त्री र सरकारी अधिकारी खेत रोप्न पुग्दछन्। सर्वसाधारणले पनि हिलो खेलेर रमाइलो गर्दछन्। भक्तपुरको नलिन चोकमा रहेको फाँटमा मंगलबार नेकपा एमालेका प्रवक्ता प्रदीप गेवाली रोपाइँ गर्न पुगेका थिए। त्यस्तै कृषि मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका मन्त्री बसन्त नेमाङ खुमलटारमा खेत रोप्न पुगे। र भारतबाट कार चोरी गरेर ल्याएर नेपालमा बिक्री गर्ने गरेको पाइएको छ। चोरीमा संलग्न हुनेले नेपालमा नक्कली बिलबुक समेत बनाइएको भेटिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले कार चोरीमा संलग्न दुईजनालाई नियन्त्रणमा लिएसँगै भारतमा चोरीका कार नेपालमा प्रयोग हुने गरेको खुलेको हो। प्रहरीले नक्कली बिलबुक बनाएको अभियोगमा थप दुईजनालाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेको नाम भने सार्वजनिक गरिसकिएको छैन। कार्यालयका प्रमुख एसएसपी चन्द्र कुबेर खापुङका अनुसार काठमाडौँको भीमसेन गोलामा रहेको एक पसलबाट नक्कली बिलबुक बनाउनेहरूलाई पक्राउ गरिएको हो। उनी भन्छन्, उनीहरूले विश्वविद्यालयका सर्टिफिकेटहरू पनि नक्कली बनाउने गरेको पाइएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 2636 संक्रमित थपिए, 20 जनाको मृत्यु। भोलिदेखि चितवनको सरकारी अस्पतालमा मात्र कोभिडको निशुल्क उपचार। एमालेको बैठकमा माधव नेपाल सहित 11 नेता बाहेक अरूलाई निम्तो। उपत्यकाका फाँटमा असार 15 को सेलिब्रेसन। र भारतमा कार चोरेर नेपालमा प्रयोग, नक्कली बिलबुक सहित 4 जना पक्राउ। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।